हामीलाई जान दिनुहोस्, भेट्न।
हामी छेउमा छौँ,
डिस्टर्ब भएको छैन, वार्तामा जान दिनुहोस् हामीलाई।
छेउमै छौँ, हामी के डिस्टर्ब गरेको छैनौँ,
बाइक लिएर उता जानु भाइ।
डिस्टर्ब भएको छ भने वार्तामा जान दिनुहोस्,
केही गरेको छैनौँ।
मिराजी, तपाईँको सर्ट पनि पुरै च्यातेको रहेछ, एकचोटि देखाइदिनु न।
प्रधानमन्त्रीसँग भेट्न दिनुहोस्। पत्रकारहरूसँग कुरा गर्न दिनुहोस्, तपाईँ बाहिर जानुहोस्।
यो हकिकतमा हुनुहुन्छ, एकचोटि देखाइदिनु त।
समाउने भने गुन्डाहरूलाई समाउनु जानुहोस्, रमेश लेखकलाई समाउनु जानुहोस्।
होइन, अब ठिकै छ, अब यो प्रहरी साथीहरूको पनि च्यातेको छ,
यो हेर्न सक्नुहुन्छ।
पत्रकार सरहरू, ओ पुलिसका साथीहरू,
त्यो ठिकै छ दाइ, यो ठिकै छ ल, केही भएन। अब उहाँहरूको ड्युटी पुरा गर्नुभयो।
तपाईँ धेरै नगर्नुहोस् है, चिनेका छौँ हामीले राम्रोसँग।
सर सुन्नुहोस् न, सर दाइ सुन्नुहोस् न दाइ, हामी छेउमा आएको छौँ दाइ, केही भएको छैन, छोडिदिनुहोस् न, छोडिदिनुहोस् न प्लिज, छोडिदिनुहोस् न। अहिले डिस्टर्ब भएको छैन कि हामी छेउमा आएको छौँ, हामीलाई पनि थाहा छ ट्राफिक ब्लक गर्दैनौँ हामी, हाम्रो कुरा सुनिदिनुहोस् भन्ने मात्र कुरा हो। सक्नुहुन्छ भने माग पुरा गर्नुहोस्, आन्दोलनको मर्म बुझ्नुहोस्, प्लिज हाम्रो माग सम्बोधन गरिदिनुहोस्। यो नेपाली देशवासी सबैका लागि हो, सबैका लागि हो, हाम्रो लागि मात्र होइन, कुनै एउटा उमेर समुदायको लागि होइन, सबै नेपालीको लागि हो। माग सुनिदिनुहोस् सरकार, यदि साँच्चीकै आन्दोलनको मर्म बुझ्नुहुन्छ भने माग सुनिदिनुहोस्, सम्बोधन गरिदिनुहोस्, नत्र भने घुँडा टेक्नुहोस्, त्यति हो हाम्रो।